हामी ग्रेटर नेपालको नक्सा टाँग्दैछौँ हाम्रो संसदमा। Wish you all the best. Harka साम्पाङजी, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती कराउँदै लम्किँदै गर्छ। तपाईँलाई खुट्टा तान्नेहरू इतिहासमा धुलिसात भएर जानेछन्। तपाईँको अस्तित्व इतिहास रहनेछ। तपाईँलाई आशीर्वाद दिन्छु, अगाडि बढ्नुहोस् र उहाँको प्रतिष्ठा ख्यातिलाई म एकदमै सम्मान।
हामीसँग कुराकानी गर्नका लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सबै मिडियामा स्वागत छ।
Thank you so much.
के छ प्रधानमन्त्रीको भारत भ्रमण तपाईँलाई कतिको चित्तबुद्ध लाग्यो? राम्रो भयो भन्छन्।
होइन, त्यो भारतको हितमा राम्रो भयो होला, नेपालको राष्ट्रिय हितको सन्दर्भमा त्यो भ्रमण थर्ड क्लास जोरपटास र नेपालको हित विरोधी राष्ट्रघाती भ्रमण हो। नागरिकता विधेयक पास उनीहरूको लागि गरिदिएर, जबकि नागरिकता जस्तो विषय अन्तर्राष्ट्रिय सम्बन्धको विषय होइन, हाम्रो राष्ट्रिय सरकारको विषय हो। विदेशी बुहारी जति जम्मैलाई नेपालको नागरिक बनाउने रातारात, विदेशी भान्जा र विदेशी ज्वाइँहरूलाई नागरिकता दिलाउने, नेपालमा नेपालीलाई अल्पसङ्ख्यक बनाएर नेपाललाई समाप्त पार्ने दाउपेच अन्तर्गत जुन ढङ्गले खेलो फड्को भएको छ हो। अनि अखण्ड नेपालको नक्सा बालेनजीले राख्नुभयो, मैले उहाँलाई धन्यवाद दिएको छु। प्रधानमन्त्री कायर हुतियारा पानी मरुवा यस्तो निर्दो खालको प्रधानमन्त्री जो दासानुदास हनुमान दास गुलाम बनेर भारत भ्रमण गरेर त्यो बारेमा एउटा पनि प्रश्न उहाँले इन्डियनहरूलाई उठाउनु भएन। तपाईँको राज्यसभामा हुँदै नभएको किर्ते काइते जाली झेली नक्सा अखण्ड भारतको भनेर मोडिफिकेसन गरेर पहिला उनीहरूले अखण्ड हिन्दुस्तान भन्थे, ग्रेटर हिन्दुस्तान, अब नेपाल हिन्दू राष्ट्र भनेर उनीहरूले जबरजस्ती थपरेका छन्। यहाँ योगी र मोदीको चाकरी गर्न जाने दरबारियादेखि नेता, कुख्यात नेताहरूसम्मको एउटा षड्यन्त्र हामीले देखेका छौँ। र यति कुरा तपाईँलाई निवेदन गरौँ कि नेपाल वैदिक सनातनी देश हो, वैदिक सनातन हो, धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी देश घोषणा हुनुपर्छ नेपाल भन्ने मान्यता हामीले राखेका छौँ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले तपाईँलाई के निवेदन गरौँ भने यस्तो संवेदनशील घडीमा भारतको स्वार्थ साध्ने गरी जलस्रोतमा कुख्यात सम्झौता गरिएको छ। ऊर्जा क्षेत्रमा आइसब्रेक भनेका होइनन् यिनीहरूले।
भारतले खोजेको त पानी मात्रै त हो नि, होइन? केबाट भयो भन्ने कुरा हो।
हो, यस, सही कुरा गर्नु, तपाईँको रिसर्चलाई म स्यालुट गर्छु। कुरा के हो भने एउटा रिसर्चले के देखाएको छ भने ब्रिटेनमा रहेका, अमेरिकामा रहेका एनआरआई भन्छ उनीहरूको, नन रेजिडेन्सियल इन्डियनहरूले एउटा रिपोर्ट बनाएका छन्। उनीहरूले एकदम वैज्ञानिक रूपमा एउटा तथ्याङ्क प्रक्षेपण गरेका छन्। सारा डेटाहरू हेर्दा के देखिन्छ भने सन् 2030 पछि भारतको 25% जनसङ्ख्यालाई पानी पुग्दैन, हाहाकार मचिन्छ। अब भन्नुहोस्, अहिले भारतमा झन्डै 1 अर्ब 40 करोड जनसङ्ख्या छ। अब झन्डै झन्डै 1.75 अर्ब जनसङ्ख्या भएको बेलामा कति धेरै जनसङ्ख्यालाई पानी पुग्दैन, अब तपाईँ you can't imagine. त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने भारतले एक हिसाबले भन्नुपर्दा रिभर लिङ्किङ प्रोजेक्ट अन्तर्गत तराईलाई सके टुक्राएर नभए पनि तराईका जति पनि जल सम्पदा छ सबै कब्जा गर्ने उसको ग्रान्ड डिजाइन छ। त्यो अन्तर्गत नेपालका जति पनि हाइड्रो प्रोजेक्टको नाउँका जलाशयहरू छ त्यो उसले कब्जा गर्न खोजेको छ र त्यो एजेन्डामा प्रचण्ड लतारिएर गए।
जस्तो प्रचण्ड त्यहाँ पुगिसके पछाडि 15वटा राँगो उपहार पाए, नस्ल सुधारको लागि हो। कतिपयले त अब नेता सुधार्नको लागि पनि केही विकल्प खोज्नुपर्छ भन्छन् नि, के हो?
म यो नस्ल सुधारको लागि जुन रागो पहिला भैँसीको चर्चा थियो, त्यो रागो उपहार पाएका छन्। अब त्यो आइसकेको छैन, फेरि 2 महिना लाग्छ।
2 महिना लाग्छ अरे। काजु किसमिस खाने खालको राँगो रहेछ नि त यो, होइन?
भयानक रागो हो। एक वर्षमा एउटा रागोले 1 लाख भैँसीलाई गर्भवती बनाउन सक्छ, 1 लाख भैँसी ब्याउनी बनाइदिन सक्छ। रागो भने त अब
भनेपछि त अब दुधै दुध मात्रै हुने भयो नेपालमा, होइन? हामीले त्यसरी
हुनु पर्यो नि, दुधमा हामी आत्मनिर्भर हुनु परेन। तपाईँको यो मुर्रा जातको भैँसी वा रागोको विषयमा नेपालमा गलत तरिकाले अफवाह फैलाइयो। मेरो भनाइ कति मात्रै हो भने हाम्रो सांसदहरूको बौद्धिक स्तर कति तल्लो लेभलमा छ। रागो र भैँसीको विषयमा 3 दिन संसदमा हाहाकार मचियो, हाँसो मचियो, हल्ला मचियो। प्रधानमन्त्रीले जवाफ दिनु पर्यो। पुटिनले हुर्रा भने जस्तै मुर्रा, यो चाहिँ एउटा रागो प्रजातिको मुर्रा हो, भैँसी आउने होइन, रागो भन्नु पर्यो। भनेपछि हाम्रो संसदमा
भनेपछि त्यहाँनिर त नि नीति नियम बनाउने ठाउँमा चाहिँ अब के राँगा भैँसीहरूको लागि नीति नियम
हो त्यो बेलामा उठेका सङ्गीन प्रश्नको विषयमा, बजेटको विषयमा, राष्ट्रिय सरकारको मुद्दामा, अखण्ड भारतको डाउमा जाली झेली कृत्य नक्सा मार्फत नेपालको कपिलवस्तु लुम्बिनी उनीहरूले क्याप्चर गरेको विषय उठेन।
नागरिकता विधेयक जहाँबाट देशलाई सिक्किमीकरण फिजीकरण गर्ने एउटा प्रबन्ध गर्दै थिए, त्यो कुरा उठेन अनि जबरजस्ती हिन्दूकरण गरेर अनि त्यसपछि मुस्लिम लगायतका अरू अल्पसंख्यक सीमान्तीकृत आदिवासी जनजातिलाई विभेद गरेर, हिन्दू त एउटा सम्प्रदाय हो, एउटा जात विशेष जस्तो हो, धर्म पूजा विधि हो, आफैमा धर्म भने त वैदिक सनातनी हो, त्यसलाई इग्नोर भारतले कृत्रिम इतिहासको हवाला दिएर जाली जेली रकमी किर्ते काइते नक्सा जारी गरेर हुँदै नभएको अखण्ड भारत, हिजो ग्रेटर हिन्दुस्तान भन्थ्यो, आज त्यो भन्न नसकेर त्यसको मोडिफिकेसनको रूपमा अखण्ड भारतको नक्सा जब भारतको राज्यसभामा टाँग्यो नि, त्यसको काउन्टर अट्याकमा, त्यसको जवाफमा हामीले हाम्रो देशले संसदमा, निर्माणाधीन संसदमा प्रचण्ड छ यदि हुत्ती थियो, दम थियो भने प्रचण्ड शेरबहादुरले भन्नु पर्थ्यो, हामी ग्रेटर नेपालको नक्सा टाँग्दैछौँ हाम्रो संसदमा, संसद भोलि उद्घाटन गर्दै गर्दा वालमा आजै टाँग्छौँ भनेर भन्नु पर्थ्यो मुखबरीको जवाब। किनभने हाम्रो त निकट अतीतको कुरा हो नि त, त्यो हुँदै नभएको ग्रेटर भारतको अथवा अखण्ड भारतको हवाला दिनेहरूले हाम्रो त अस्तित्वमा रहेको कुरो हो नि त। 1816 अगाडिको नक्सा त हो, सुगौली सन्धिले गुमाएका हौँ हामीले, त्यो नमिठो घाउ हामीले बोकेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो नक्सा जो बालेनले राख्नु भएको छ, हुन त हेर्नुहोस् यहाँ अजासु धेरै छन्, धेरै प्रतिक्रिया दिन्छन्, धेरै खुनकुत्रो गर्छन्। इन्डिया भ्रमणको बेला इन्डियनहरूकै इसारामा नेपालमा हिरो हुनको लागि उनीहरूकै लाइन अनुसार अब त्यो कार्यान्वयन गर्नु पर्दैन, केही गर्नु पर्दैन, उल्फा कुरा गरेर हिरो हुन र मत जित्न सेन्टिमेन्ट भड्काउन खोजेका हुन्। पब्लिक कन्जप्सनको लागि त्यो नक्सा प्रयोग गरेका र त्यो इन्डियन डिजाइनमै हो। त्यो नक्सा त्यतिखेर टाङ्न लगाइयो जतिखेर बालेन शाह भारतमा छन् भन्ने खालको वाहियात रकमी तर्क स्याल मचाएको देखे।
भनेपछि बालेन शाहले के गरे त्यो ठिक
तर बालेन शाहज्यू, तपाईँको बारेमा मैले विगतमा जुन ढङ्गले एउटा ठेला कब्जा गर्ने आदि इत्यादि विषयमा जुन आफ्नो मत राखे पनि यो मामिलामा स्यालुट छ बालेन शाहजी, स्याबास, क्या बात, तपाईँप्रति गर्व छ, I am proud of you. Mayor होस् त बालेनजी जस्तो काठमाडौँ मेट्रोपोलिटन सिटीको मेयर भन्न लायक काम गरिदिनु भयो। अब त्यो नक्सा नजिक्नु होला, त्यहीँ राख्नु होला।
अब जस्तो कुनै सर यो के स्वतन्त्र
अब हर्कजीले पनि त्यो नक्सा टाङ्नुपर्छ। अर्को कुरो, हर्कजीको एउटा रमाइलो स्ट्याटस, हुन त मान्छेले त्यसमा ट्रोल बनाए, पानी पर्दै परेन धरानमा, 9 महिनासम्म पानी थोपो छिटो पर्दैन। अब पानीको हाहाकार मचिएको बेला धरानको चोकमा आएर भ्यागुताको बिहा गरिदिनु पर्यो, नभए पानी पर्छ कि भनेर भन्नुभयो। हाम्रो संस्कार नै छ नि त फेरि भ्यागुताको बिहे हो, त्यो रमाइलो हो।
बिहा गरेपछि पर्छ भन्ने
तर हर्क साम्पाङ फेरि एकदमै अर्ग्यानिक मेयर, मलाई जहाँसम्म लाग्छ भविष्यमा बालेन र हर्क मिलेर कुनै पार्टी चलायो भने नि, गठन गरे भने अहिले रवि लामिछानेको जी पार्टीभन्दा धेरै अगाडि बढ्छ त्यो।
जस्तो हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ होइन। जस्तो अखण्ड भारतको जुन नक्सामा नेपालका धेरै भूभाग छन्, अन्य देशका भूभागहरू पनि त्यहाँ छन्, अन्य देशबाट त एउटा भनौँ स्पष्टीकरण आइसकेको अवस्था छ, नेपालले स्पष्टीकरण गरेर सोध्न सक्ला के छ
डिप्लोमेटिक की डोट पठाएर अरू देशले प्रोटेस्ट गरिसके। यस्ता कायर हुत्यारा पानी मरुवा पानी आन्द्रे लाछी नेपाल आमाका कपुतहरूले काहीँ प्रतिरोध गर्छन्, प्रतिकार गर्छन्? आज नेकपा एमालेको हिजो अस्ति भर्खर मात्रै तपाईँले पढ्नुभयो, देख्नुभयो, सर्वश्री अध्यक्ष केपी शर्मा ओलीज्यूले यसको कडा शब्दमा निन्दा भर्सना गर्नुभएको छ।
होइन? तर उहाँकै पालामा नि चुच्चे नक्सा सार्वजनिक भयो तर पढ्न नमिल्ने किसिमको भयो नि त, त्यो पनि।
त्यो बेला को शिक्षा मन्त्री थियो? प्रचण्डकै इसारामा काम गर्ने गिरिराज मणिले त्यो नदिए होइन। आज ठुला कुरा गरेर हुन्छ, हामीले त संसदबाट पनि पास गरेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँलाई भन्न चाहन्छु, असली देशभक्ति तपाईँको हृदयमा छ, तपाईँको मनमा छ, मस्तिष्कमा छ। यो सरकार कम्प्लिटली राष्ट्रघाती हो र यो बाल सैन्य प्रयोग सम्बन्धी जुन अहिले मुद्दा परेको छ, हुन त 5000को जिम्मा दिनुहोस् भनेर रक्तरञ्जित हात प्रचण्डज्यूले देखाएकै हो। त्यो विषय पनि अदालतको विचाराधीन मुद्दा होला। अब कसैले माफ पाउँदैनन्। गौर हत्याकाण्डको फाइल खुल्यो, उन्मुक्ति हुनेवाला छैन, किनभने इँटा भट्टामा मान्छे पोलेको 12-13 वर्षपछि पनि अपराधी आकाश पताल दुई पतालबाट खोजेर भने पनि कारवाही गरियो। अब कुनै दिन काशी तिवारी हत्याकाण्डको फाइल खोल्नेछ, त्यहाँ पनि पर्साको त्यो हत्याकाण्ड पनि कसैले बिर्सिएका छैनन्, त्यो विषयमा पनि न्याय हुन्छ। रेशम चौधरीजी 4 दिनको खुसी मनाइरहनु भएको छ, अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ। याद गर्नुहोला, अपराध गर्नेहरूलाई अपराधले पोल्छ। र यही विषयमा पनि हुन त बाल सेनाको विषयमा विभिन्न कुरा आएछन्। मेरो भाइ मित्र जे भनौँ लेनिन विष्टलाई हिमाल शर्मा माओवादीको केन्द्रीय सदस्यले रोस्ट गर्दै तपाईँ कहिले सेना हुनुभयो, लडाकु हुनुभयो? यसो माओवादीले एउटा कृत्य काम गरेको थियो नि त, जम्मा 5-7 हजार लडाकु भएको ठाउँमा गाउँबाट खोजीबेली गरेर ल्याएर 30,000 पुऱ्याएर रहेछ। पछि अनमिनले प्रमाणित गर्दा पनि 19,000 त भए। यान मार्टिन र थाङ्नामा सुताइयो, राज्य कोषमा डकैती मारियो भन्ने टाइपले भाषा यही नभए पनि भाव यही टाइपले प्रचण्डले भाषण गरेको अडियो त त्यतिखेर भिडियो भाइरलै भएको छ, तपाईँलाई थाहा छ। हो, त्यही मेसोमा लेनिन विष्ट शिविरमा छिरेका रहेछन्, लडाकु शिविरमा। हो, त्यो लडाकु शिविर जो अनमिनले प्रमाणित गरेको थियो, उनी अयोग्य लडाकु भनेर बाहिर आए के अरे। उनले के गरेका रहेछन् भने कनकमणि दीक्षित जस्ता चतुर आइएनजिओमा खेल्न सक्ने इन्टरनेसनल एजेन्सीसँग साँठगाँठ मिलेको त मैले भन्नु हुँदैन, किनभने मसँग एभिडेन्स छैन, तर कतिले त्यो भन्न पनि बाँकी राख्दैनन् होइन, शङ्काको लङ्का जलाउनेहरू छन्। त उनीहरूले यो लेनिन विष्ट आफू बाल सैनिक भएको बयान दिएको अडियो भिडियो छ अरे, संयुक्त राष्ट्रसङ्घीय सेक्युरिटी काउन्सिलसम्म पुऱ्याएको भन्ने कुरा सुनेको छु। अर्को कुरो के छ भने Geneva Convention, international humanitarian law, national jurisprudence, international जुरिस्प्रुडेन्सले के भन्छ भने बाल सैनिकको हकमा अल्बर्टो फुजिमोरीलाई जुन सजाय दिइयो अथवा एलटिटीका नेताहरूलाई जुन सजाय दिइयो त्यसमा कुनै सम्झौता गर्दो रहेछ संयुक्त राष्ट्रसङ्घले, जिरो टोलरेन्सी। र त्यो मुद्दा परेको छ, प्रमाण पनि उनीहरूसँग छ। हुन त लेनिन विष्टलाई फकाउने काम पनि गरेका छन्। तपाईँले प्रचण्डको सचिवालयमा जागिर पाउनु भएन, स्वकीय सचिव वा केही पद खोज्नु भएको थियो, तपाईँको निड्स फुलफिल भएन, आउनु न छलफल गरौँ, निड्स फुलफिल गरौँला, मुद्दा थुत्नुहोस् भनेको रहेछ।
मिलाउन खोजेको
मिलाउन होइन, काले काले मिलेर भाले खाइदिउँ भन्न खोजेको, तर रफा दफा हुने म देख्दिनँ। सम्भवतः प्रचण्डको चाइना भिजिट अगाडि नै केही जादु टुनामुना भएर मेरो भविष्यवाणी त के छ भने बढीमा 6 महिना, कम्तीमा पनि असारको पहिलो दोस्रो हप्ता प्रचण्ड टाटा बाई बाई हुन्छन्। दुर्भाग्यवश शेरबहादुरको सरकार नबनोस्, शेरबहादुर नेतृत्वमा केपी शर्मा ओलीज्यूकै नेतृत्वमा बनोस्, तर अब मैले मेरो चाहना विपरीत शेरबहादुरको बन्यो भने पनि आश्चर्य मान्नु पर्दैन।
सर, हामी अन्त्यमै छौँ होइन, जस्तो हर्क साम्पाङजीले बेला बेलामा गिटार समातेर गीत गाउनुहुन्छ, उहाँलाई लगाएका आरोपहरू त्यहाँ पोख्ने गर्नुहुन्छ, के छ हाम्रो हर्क साम्पाङजीलाई एउटा सानो म्यासेज गीत पठाउनु।
गोइठे ए गोइठे भनेर गीत त गाउनुभयो, अनि एउटा थियो नि पक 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 हो कि के यस्तै होइन। अब उहाँको गीत रमाइलै हुन्छ, म सुन्छु। पानीको अभाव भएको गीत पनि बनाउनुहुन्छ। उहाँ multi talent, he seems to be extraordinary genius. मेरो विचारमा नेपालका मेयरहरूमध्ये उत्कृष्ट मेयर हो उहाँ, उत्कृष्ट। I salute him. वाह क्या हो त्यो कुरा। हामी धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी राज्य बनाउनुपर्छ भन्ने मान्यता अख्तियार गरिरहेको बेला खुद्रा मसिना कुरामा बहकिएर अल्झिएर मूल राष्ट्रिय राजनीतिबाट आफूलाई डाइभर्ट गराए सांसदहरूले। संसदको गरिमा त्यहाँ घट्यो, सर्रक्कै घट्यो। त्यसकारण मैले भन्न खोजेको कुरा के भने प्रचण्डले उग्र ढङ्गले राष्ट्रघात गरेका छन्।
होइन, तर अलिकति गेरु वस्त्र धारण र अहिलेको जुन यो पशुपतिको भ्रमण हेर्दाखेरि त अब अलिकति धार्मिक र देशको चिन्ता बढेको प्रचण्ड।
तपाईँलाई भन्नु, आफ्नै देशको आराध्य देव भगवान श्री पशुपतिनाथको पाउमा जाँदा, शरणागत हुँदा, मन्दिरभित्र छिर्दा चाहिँ गेरु वस्त्र लाउनु नपर्ने, याद गर्नु है।
तर हिजो त जनाइ काट्नेहरू त उनीहरू नै हुनुहुन्छ।
जनै टुप्पी काट्ने, अब नारायण प्रसाद पोखरेललाई सिद्ध्याउने, हाम्रो वैदिक सनातनी धर्म परम्परा नष्ट गर्नको लागि अगाडि बढेका तत्त्वहरूको नायकी हो नि त प्रचण्डज्यू भनेको त।
अहिले किन नाटक गरे त?
नाटकै हो, नौटङ्की नै हो टाइपले जुन ढङ्गले नाटक भएको छ, यसको अर्थ भनेको के हो भने मोदीको अगाडि, योगीको अगाडि जसरी दरबारीहरू गिडगिडाए हिन्दू राष्ट्र स्थापना गरिदिनुहोस् भने पृथ्वीनारायण शाहले दिव्य उपदेशमा त्यो कुरा भनेकै थिएनन्, यिनीहरूले नक्कली कुरा घुसाए, नेपाल असली हिन्दुस्तान भनेर त्यो घुसाए। त्यसको कारण के हो भने त्यो फेक कथित नक्कली कोटेसन घुसाउनुको कारण जसरी बेन्जामिन नेतान्याहुदेखि यिनका पूर्वज इक्ज्याक रबिनहरू अथवा जसले हिजो इजरायल स्थापना गर्ने योगदान गरे, त्यो कुख्यात इतिहास रचना गरे, हो इजरायल चाहिँ यहुदीहरूको रिमल्यान्ड पवित्र भूमि चाहिँ इजरायल हो भनेर प्यालेस्टाइनी भूमि मिडल इस्टमा मध्यपूर्वमा कब्जा गरे नि त। हो त्यसै गरी असली हिन्दुस्तान नेपाल भन्ने बित्तिकै नेपाल कब्जा भयो नि त अब, किनभने उसको देशको नाउँ हिन्दू राष्ट्र घोषणा गर्दैन, उसको देशको नाउँ हिन्दुस्तान राखेको छ मोदीले। अनि नेपालमा हिन्दू राष्ट्र स्थापना गरिसकेपछि सहजै असली हिन्दुस्तान यही हो भन्ने सेना लिएर आउने, नक्कली इतिहासको आधारमा प्रमाणहरू नक्कली जुटाउने र यो देश कब्जा गर्ने दाउपेचमा उनीहरू छन्। त्यसैले मैले भन्न खोजेको के भने नेपाल धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातनी देश हो भन्ने मान्यतामा हामी जानुपर्छ। अब तपाईँको अर्को कन्सर्नको विषय के हो भने मुर्रा भैँसीको विषयमा टोल देख्नु भएन, अब मोमो बन्छ अरे यहाँ, ल हेर्नु है।
भाउ बढी हुने हो होइन?
अब यो मुर्रा भैँसी यस्तो वाहियात कुरा गर्नु भएन। मुर्रा भैँसीको विषयमा विशेषता बुझेको छैन कि क्या हो? मै चढेको छु मुर्रा भैँसीमा। हाम्रो गोठमा एउटा मुर्रा भैँसी पनि थियो, नेपालमा छ।
ए पहिल्यै थियो नेपालमा
यो चाहिँ तपाईँको के छ भने तराईमा कतिपय ठाउँमा मुर्रा भैँसी ल्याएका छन्। लाउरी भैँसी हुन्छ एउटा, तपाईँलाई थाहा छ। अर्को मुर्रा भैँसी भनेर चाहिँ कस्तो हुन्छ भने पातलो छाला हुन्छ, अनि त्यसपछि त्यो कस्तो हुन्छ भने कराई जस्तो सिङ हुँदैन, छोटो सिङ हुन्छ, तर दुध मनग्गे दिन्छ। राम्रो उसले घाँसपात खान पायो भने दिनमा असल जातको मुर्रा भैँसीले 10 देखि 20 लिटर दुध दिन्छ तपाईँलाई।
भनेपछि तपाईँ चढ्नु भएको रहेछ। अहिले प्रचण्डलाई चढाए होइन सञ्जालमा हेर्नु,
ट्रोल बनाए। अब म चाहन्छु 15वटा मुर्रा राँगा आएपछि भैँसी नै आइदियोस् बरु, मुर्रा राँगा आएपछि त्यो कार्यक्रम चाहिँ कहाँ राख्नु पर्यो भने नि मुर्रा हस्तान्तरण कार्यक्रम भन्ने कृषि मन्त्रालयले कार्यक्रम आयोजना गर्ने, राष्ट्रपतिलाई विशेष अतिथि बनाउने, प्रधानमन्त्रीलाई प्रमुख अतिथि बनाउने अथवा कला प्रमुख र विशेष गर्ने, अनि त्यहाँ
योपालि त कुर्सीमा उहाँहरूलाई कुर्सीमा अतिथि बनाउनु भन्दा त्यही राँगो माथि नै
हस्तान्तरण गरिदिने, त्यही जाति होला।
जस्तो भनौँ न। यतिखेर प्रचण्डको जुन एउटा रिट परिसके पछाडि ज्ञानेन्द्र शाहीले चाहिँ राजीनामा पनि माग गरिरहेका छन्। पुण्य गौतमले राजीनामा माग गर्छ त?
उहाँभन्दा धेरै अगाडि राजीनामा माग गर्ने this is be Punya Gautam, हामी हो। हाम्रै उहाँले युट्युबको भिडियो हेरेर इम्प्रेस्ड हुनुभयो, उहाँ स्पोन्टेनियस बोल्नुभयो, उहाँले जान्ने कुरा हो। हाम्रो भोइस उहाँले पनि रिप्रेजेन्ट गरेकोमा धन्यवाद, तर त उहाँको र मेरो होइन यस होइन, अब त्यसरी म भन्न चाहन्न, इन्टरप्रिटेसन गर्न चाहन्न।
ए तपाईँको भोइस ज्ञानेन्द्र शाहीले कपी गरे भन्न मिल्यो कि के?
कुरा के हो भने उहाँको र मेरो नियत चाहिँ फरक छ। मेरो नियत के हो भने भोलिको दिनमा बन्ने सरकार कस्तो हुन्छ मोडालिटी सहित चाहियो। अब प्रचण्डलाई आफ्नो दुष्कर्मको कारण सत्ताबाट हात धुनबाट दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन, किनभने अमेरिकनहरूको नजरमा प्रचण्डको युज उपादेयता सिद्धिसक्यो, युज एन्ड थ्रु। प्रचण्डलाई उनीहरूले प्रयोग गरेको भनेको सङ्घीयता फेडरलिजम ल्याउनको लागि, जातीय राज्यमा देशलाई तब्दिल गर्नको लागि, विभिन्न अब जुन भड्खारो बचाउनको लागि त्यो गरे। अब इन्डियनहरूको लागि एउटा औचित्यता के थियो भने यही नागरिकता विधेयक ल्याएर नेपालको सिक्किमीकरणलाई सुनिश्चित गर्ने प्रयोजनसम्म प्रचण्ड उनीहरूलाई ठिक थियो। अब प्रचण्ड ब्ल्याकलिस्टमा परे, किनभने नागरिकता विधेयकलाई पनि सायद अदालतले पास गर्दैन, सदर गर्दैन, अहिले रोकेको छ, पछि नगर्नु नगराउनु भन्ने आदेश अहिले दिएको छ।
अदालतले रोकिसकेको छ। के सर यो
अब मैले तपाईँलाई भने अब प्रचण्डको औचित्यता सकिसकेपछि अब इन्डियनहरू अमेरिकनहरूलाई सायद एउटा खालको हुटुटी होला, प्रचण्ड त अविश्वसनीय छन्, जता मल्कु उतै ढल्कु। भोलि बिआरआई कार्यान्वयनको लागि केही प्रोटोकलहरूमा Belt and Road Initiative China भ्रमणको क्रममा सिग्नेचर गरिदेलान् भन्ने यिनीहरूलाई त्रास छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा छिटोभन्दा छिटो शेरबहादुर देउवा प्रयोग गरेर यिनलाई हटाएर शेरबहादुरको नेतृत्वमा सरकार गठन गर्न पश्चिमा पनि आतुर छ। तर मैले देखेको कुरा के भने अहिलेको आवश्यकता के शेरबहादुर देउवा हो त? शेरबहादुर देउवा अबको प्रधानमन्त्रीको आवश्यकतै होइन। यीभन्दा त बरु रवि लामिछाने आइदिउन्, हामी त्यो मान्छौँ। याद गर्नुहोला, चुत्थोभन्दा चुत्थो विकल्प पनि शेरबहादुर र प्रचण्ड हुन सक्दैनन्। अबको विकल्प भनेको वान एन्ड ओन्ली देशभक्त कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू नै हो। तर मैले सिचुएसन चाहिँ
होइन, तपाईँले त्यो भनिरहँदा नि यतिखेर जुन यो अखण्ड भारतको नक्सा त्यहाँ संसद भवनमा देखिसके पछाडि यो ग्रेटर नेपालको नक्सा जुन बालेन शाहले आफ्नो भित्तामा झुन्याए, कार्यकक्षमा झुन्याए, हर्क साम्पाङले पनि उता झुन्याउने तयारी छ। तर कतिपयले चाहिँ तारिफ एकातिर छ, अर्कोतर्फ कूटनीतिक तौरबाट जाने कुरामा कानुनभन्दा माथि रहेर बालेनले यो गरे भन्छन् नि, के हो?
न्युटनको थर्ड ल अफ मोसन प्रयोग गर्दै प्रत्येक क्रियाको, सुन्नु न हो, यस प्रत्येक क्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै भारतले कृत्रिम इतिहासको हवाला दिएर जाली जेली रकमी किर्ते काइते नक्सा जारी गरेर हुँदै नभएको अखण्ड भारत हिजो ग्रेटर हिन्दुस्तान भन्थ्यो, आज त्यो भन्न नसकेर त्यसको मोडिफिकेसनको रूपमा अखण्ड भारतको नक्सा जब भारतको राज्यसभामा टाँग्यो नि, त्यसको काउन्टर अट्याकमा, त्यसको जवाफमा हामीले हाम्रो देशले संसदमा, निर्माणाधीन संसदमा प्रचण्ड छ यदि हुत्ती थियो, दम थियो भने प्रचण्ड शेरबहादुरले भन्नु पर्थ्यो।
के टिट फर ट्याट हो?
बात wish you all the best, हर्क साम्पाङजी, तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिठा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती कराउँदै लम्किँदै गर्छ। तपाईँलाई खुट्टा तान्नेहरू इतिहासमा धुलिसात भएर जानेछन्। तपाईँको अस्तित्व इतिहास रहनेछ। तपाईँलाई आशीर्वाद दिन्छु, अगाडि बढ्नुहोस् र उहाँको प्रतिष्ठा ख्यातिलाई म एकदमै सम्मान।